दर्शकबिन, यति बेला भने हामी बुटवल उपमहानगरपालिका वडा नम्बर 1 अन्तर्गत रहेको ऐतिहासिक महत्त्व बोकेको स्थल जितगढी किल्लामा रहेका छौँ। यहाँ विगतको समयमा अपेक्षा गरिए अनुसारको विकास हुन नसके पनि स्थानीय सरकारको स्थापनासँगै यहाँ केही रूपमा विकास भइरहेको हामी यहाँ देख्न पनि सकिन्छ। यहाँ विभिन्न स्थलहरूको निर्माण भइरहेको छ। पर्यटक आगमन गराउनका लागि यहाँ विभिन्न विकासहरू भइरहेको छ, हामी यहाँ देख्न सक्छौँ।
ऐतिहासिक महत्त्व झल्काउने बुटवलको जितगढी किल्ला संरक्षणका लागि गुरु योजना बनाएर निर्माण कार्य नै सुरु गर्न थालिएको छ। जितगढी क्षेत्रलाई पर्यटकीय थलोका रूपमा परिचित गराउने योजनाका साथ काम सुरु भएको बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष महेन्द्र लिगल बताउनुहुन्छ।
अब यहाँ आगन्तुकहरू आउँदाखेरि कमसेकम विश्व विजेता अङ्ग्रेजलाई हराएको ठाउँ र हामी नेपाली भनेर यो चाहिँ गर्व गर्ने ठाउँ हो भनेर चाहिँ अब चाहिँ मान्छेले पहिचान गर्छन्। अधिकांश बुटवलमा बस्ने मान्छेहरूलाई पनि जितगढी कहाँ छ थाहा छैन, अहिले पनि थाहा छैन। र उहाँहरूलाई चाहिँ जितगढी यहाँ छ, अब चाहिँ त्यहाँ जानुपर्ने छ भन्ने बनाउँछौँ हामीले। चाहिँ प्रचार प्रसारको चाहिँ व्यापक रूपमा टेलिभिजन, पत्र पत्रिका, आम पब्लिकहरू बिचमा चाहिँ प्रचार भइरहेको छ। यसले गर्दा अब चाहिँ बुटवलले हिजोको भन्दा अलिक फरक ढङ्गले चाहिँ अब अगाडि बढ्छ र यसको चाहिँ मास्टर प्लान र एरियाको बारेमा यकिन गरेर हामी अगाडि बढ्दैछौँ।
विक्रम सम्वत 1871-72मा नेपाली सेना अंग्रेज फौजसँग विभिन्न स्थानमा युद्ध लडेका थिए। अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा नेतृत्वको नेपाली फौजले वीरता प्रदर्शन गरे पनि जित हात पार्न सकेको थिएन। तर बुटवलमा भने कर्णेल उजिरसिंह थापा नेतृत्वको नेपाली फौजले अंग्रेजलाई परास्त गरेको थियो। अंग्रेजमाथि जित हासिल गरेकाले नै यो ठाउँको नाम जितगढी रहन गएको हो। बुटवलमा विजय हासिल गरेको यो ठाउँमा पछिल्लो समय प्रत्येक वर्ष वैशाख 7 गते विजय उत्सवका रूपमा मनाउन समेत थालिएको छ। यहाँ प्राचीनता झल्किने ऐतिहासिक, पुरातात्विक एवं महत्त्वपूर्ण वस्तु तथा सुरुङ मार्ग पनि रहेको छ। यहाँ कर्णेल उजिरसिंह थापाको पूर्णकदको शालिग सहित अन्य 13 जना शहीदको शालिग पनि निर्माण गरिएको छ।
अहिले हामीले चाहिँ गेट मास्टर प्लान बनाएका छौँ। त्यो मास्टर प्लान अनुसार चाहिँ गेट बन्दैछ र यसपछि हामीले यहाँ चाहिँ नाम पत्ता लागेका शहीदहरूको 13वटा चाहिँ हामीले शालिग अर्धकदको बनाएका छौँ भने कर्णेल उजिरसिंह जसले नेतृत्व गर्नुभएको थियो उहाँको फुलकदको शालिग यहाँ राखेका छौँ।
यो क्षेत्रको ऐतिहासिक महत्त्व भए पनि प्रचार प्रसार हुन नसक्दा पर्यटकको उपस्थिति बढ्न सकेको छैन भने पुरातत्व विभागले पनि खासै चासो दिएको देखिँदैन। हाल दैनिक 15 देखि 20 जनाको संख्यामा अवलोकनकर्ता आउने गरेका छन्।
यो यहाँको अवलोकन गर्नको लागि, इतिहास बुझ्नको लागि 15-20 जनादेखि लिएर मासतिर आउँछन्। स्कुले भ्रमणहरू आयो भने धेरै नै आउँछन्, 100-150 जना नै आउँछन्। अहिले पर्यटकहरूको हिसाबमा चाहिँ यसो फाटेफुटे मान्छे अन्यत्र जिल्लाबाट आउँदाखेरि 15-20 जनादेखि मासतिर आउँछन्।
45 करोडको गुरु योजना बनाएर काम गरिने बताइए पनि हाल यहाँ केन्द्र र स्थानीय सरकारको गरी पूर्वाधार निर्माणका करिब 2 करोड बजेटमा काम भइरहेको छ। नेपाली वीरहरूको वीरता झल्काउने नेपालकै गौरवमय इतिहास बोकेको यो क्षेत्रको संरक्षणमा सरकारवाला निकायको ध्यान जान सके यस क्षेत्रको पर्यटन विकासमा थप टेवा पुग्ने देखिन्छ।
राज्य खबरका लागि क्यामेरामा बसन्ता भूषालको साथ बिन्दु खरेल, बुटवल।